हेलो सबैजनालाई नमस्कार। धेरैले चाहिँ मलाई सोधिरहनु भएको थियो कुन चाहिँ क्यामेराले हजुरले भिडियो खिचेको पुरै ड्रोनले खिचे जस्तो देखिरहेको छ भनेर धेरै कमेन्टहरू आइरहेको थियो र आज चाहिँ म क्यामेरा देखाउन गइरहेको छु। मैले चाहिँ अहिले पछिल्लो समय चाहिँ भिडियो चाहिँ यही क्यामेराबाट खिचिरहेको छु। यो चाहिँ Insta360 X5 हो। यो चाहिँ भर्खरै नेपालमा आएको लेटेस्ट क्यामेरा हो। यही क्यामेराबाट चाहिँ मैले भिडियो खिचेको। अब यो भिडियो खिच्नको लागि चाहिँ अब यो क्यामेरा चाहियो। अब यो क्यामेराको चाहिँ दुवैतिर क्यामेरा हुन्छ अनि यसले चाहिँ चारैतिरको चाहिँ भिडियो क्याप्चर गर्छ, अगाडि पनि गर्छ, पछाडि पनि गर्छ, दायाँ बायाँ माथि तल सबैतिरको भिडियो चाहिँ एकैचोटि क्याप्चर गर्छ। त्यही भएर चाहिँ पुरै ड्रोनले खिचे जस्तो भएको हो। र अब यो क्यामेराबाट भिडियो खिच्नको लागि चाहिँ अब यो स्टिक चाहिन्छ। अब यो स्टिक चाहिँ धेरै नै लामो छ अनि यो स्टिकलाई अब पुरै खोल्यो अनि माथि लग्यो अनि त्यसपछि अनि पुरै अब यो ड्रोनले खिचे जस्तो हुन्छ। अनि अब धेरैले चाहिँ यो क्यामेराको प्राइस पनि सोधिरहनु भएको थियो। अब यो क्यामेरा किन्दा चाहिँ क्यामेरा मात्रै आउँछ, अब मेमोरी कार्डहरू अब यो स्टिक छुट्टै किन्नुपर्छ। यो स्टिक मात्रै मैले चाहिँ यो 4400मा किनेको यो स्टिक चाहिँ। अब यो क्यामेरा चाहिँ Insta360 X5 हो। अब हजुरहरूले चाहिँ अब गुगलमा गएर प्राइस चेक गर्न सक्नुहुन्छ। र यो क्यामेरा चाहिँ अब यसरी यहाँ हाल्ने, यसरी यसरी यहाँ हाल्यो, टक्क यहाँ कस्ने अनि त्यसपछि यहाँ अन गर्यो, अन भयो। अब यहाँ रेकर्ड भइसकेको छ। अब यसलाई खोल्यो, अब कति माथि खिच्नु लाग्छ, पुरै खोल्यो, खोलेर अब सट्ट लाएर यसरी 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 सट्ट यस्तो गरेपछि ल अब पुरा अब यो कोठाको पुरै क्याप्चर गर्छ, पुरा ड्रोनले खिचे जस्तै हुन्छ। सर्र लाएर अब पुरा ड्रोनले खिचे जस्तै भएको छ। अब यो कोठामा त यो पुरै खोल्न मिल्दैन। ल अब पुरालाई हेर्नुहोस्, पुरा यो क्यामेरा चाहिँ बवालै लाग्यो मलाई। अब यस्तो क्यामेरा चाहिँ मैले पहिला देखेको थिइनँ, एउटा भिडियो देखेको भएर मैले यो क्यामेरा किनेको, बवालै छ। ल सर ल यही क्यामेरा हो मैले भिडियो खिचेको क्यामेरा चाहिँ, ध्यान सक्नुहुन्छ। ल यही क्यामेरा हो मैले भिडियो खिचेको चाहिँ, दामी छ क्यामेरा। धेरैले सोधिरहनु भएको थियो कुन क्यामेरा होला, अब साइकल कुदाउँदाखेरि पनि पुरै साइकल पुरै देखिरह होइन, अनि अब अरू कसैले खिचिदिएको हो कि भनेर पनि धेरैले कमेन्ट गरिरहनु भएको थियो। कसैले खिचे होइन, यही क्यामेरालाई मैले साइकलको ह्यान्डलमा राखेको। अब यो फेरि यो खिच्दाखेरि यो स्टिक चाहिँ देखिँदैन, स्टिक यो क्यामेरा केही पनि देखिँदो रहेछ, अनि त्यही भएर अब ड्रोनले खिचे जस्तो भन्ने रहेछ। यही हो ल क्यामेरा चाहिँ यही नै हो मेरो Insta360 X5। हजुरहरू पनि किनेर युज गर्न सक्नुहुन्छ र क्यामेराको प्राइस चाहिँ अब गुगलमा हेर्नु होला। ल भन्दै म बिदा हुन चाहन्छु। धेरैले क्यामेरा सोधिरहनु भएको थियो, त्यही भएर देखाएको।